दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले विशेष गरी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि साई नेपाल युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। विशेष गरी नेपालमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँले करिब 10-15 वर्ष अगाडिदेखि नै आवाज बुलन्द बनाउँदै आइराख्नु भएको छ। अहिले जेनजी आन्दोलन भइसक्यो, अब राजतन्त्र आउनको लागि अलि सहज वातावरण बनेको हो अथवा समग्र राष्ट्रको अहिलेको अवस्थालाई मूल्याङ्कन उहाँले कसरी गर्नुभएको छ, यी नै पेरिफेरीमा रहेर आजको संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यहाँलाई बोलाएपछि त मुख्य रूपमा राज संस्था र राजतन्त्रको बारेमा कुरा गर्नु परिहाल्छ। सुरुको प्रश्न कसरी लिउँ भने नेपालको इतिहासमा राजतन्त्रलाई पनि दोषी करार गरिएको त छ नि त, होइन र? यो कुराबाट सुरु गरौँ त, यो किनभने राज संस्था त पटक पटक दोषी करार हुँदै आएको छ 17 सालदेखि लिएर अहिलेसम्म आउँदा यहाँलाई कस्तो लाग्छ?
नेपालको राजसंस्थाले जनताको लागि, देशको लागि धेरै दोषहरू आफ्नो टाउकोमा लिएर देश र जनतालाई बचाएको इतिहास साँची छ। नेपालको राजसंस्थाले सिङ्गो नेपाल निर्माण गर्यो। 240 वर्षको राजसंस्थाको इतिहासमा राजा बिना नेपाल चलेको थिएन। राणा शासनको समयमा पनि श्री 3 राणा हुन्थे, श्री 5 चाहिँ राजै हुन्थे राष्ट्र प्रमुखको रूपमा। त्यतिसम्म निरङ्कुश सरकारले पनि राजा बिना देश चल्दैन भनेर त्यसरी यो नेपाल जोगाएर राखेको हो। किन भन्दाखेरि चाहिँ शाहवंशीय राजसंस्थाको अगुवाईमा तपाईँ हाम्रो बाबुबाजे जिजुबाहरूको चाहिँ साथमा सिङ्गो नेपालको निर्माण भयो। त्यो नेपाल निर्माण गर्ने राजसंस्थालाई यो देशको माया, यो जनताको माया त्यो राजसंस्थालाई जति अरू कसैलाई हुन्छ र?
तर जनताले विभिन्न ठाउँबाट राजतन्त्रलाई निरङ्कुश भन्न त छोडेनन् नि, के राजतन्त्र निरङ्कुश थिएन?
राजसंस्था राजतन्त्र नेपालको इतिहासमा कहिले पनि निरङ्कुश थिएन। किन भन्दाखेरि चाहिँ प्रजातन्त्र लिएर आएकै राजसंस्थाले हो। स्वर्गीय राजा त्रिभुवन थिएनन् भने नेपालमा प्रजातन्त्र आउँथ्यो? राणासँगै जोडिएर बसिरहेको थिए भने, जनतामा निस्किएका थिएनन् भने, आफ्नो गद्दी दाउमा राखेको थिएनन् भने नेपालमा प्रजातन्त्र आउँदैन थियो। नेपालको राजसंस्थाले चाहिँ जनताले चाहे अनुसारको शासन व्यवस्था नेपाली जनताले सधैँभरि दियो, प्रजातन्त्र दियो, 36 सालमा जन्मसङ्ग्रह दियो, बहुदल दियो। 63 सालमा त चाहिँ गद्दी छोड्नुहोस् राजा भन्दाखेरि चाहिँ जनतालाई चाहिँ यही चिजको चाहिँ जनतालाई चाहिँ आवश्यकता रहेछ, जनता खुसी हुन्छन् भने ल ठिकै छ भनेर चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले हाँसी हाँसी गद्दी त्याग गरे होइन। भनेपछि जनताले चाहे अनुसार सम्पूर्ण सम्पूर्ण कुरा जनताको लागि त्याग गर्न सक्ने, यो देशमा सुख शान्ति समृद्धिको कामना गर्न सक्ने त्यो राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकार बाहेक अर्को कुनै विकल्प छ र?
जनताको हितमा।
अब पनि हामीले चाहिँ राजसंस्थालाई दोष मात्रै लगाउने, निरङ्कुश मात्रै भन्ने गयौँ भने केही दिन एक महिना अगाडि जेनजी आन्दोलनमा केही घन्टामै टाउको र छातीमा ताकेर गोली हान्ने गणतन्त्र नेपालको सरकार, लोकतन्त्र नेपालको सरकार।
हामी जेनजी र यो आन्दोलनमा हामी पछि आउँछौँ। यहाँको म फेरि एकपटक पहिलाको घटना सम्झन्छु। जति बेला 62-63मा राजाले हाँस्दै राजगद्दी छोड्नुभयो, यहाँले अघि सङ्केत गर्नुभयो नि, त्यति बेला यहाँले कोसिस गर्नुभएको थियो, त्यो बेलाबाट अनवरत कोसिस गर्नुभएको छ र राजालाई विशेष गरी नागार्जुनमा गएर पठाएर राखिएको राजालाई फेरि जनताको बिचमा लिएर जाने यहाँ पहिलो व्यक्ति हो के। तर त्यति बेला अहिले जेनजीले झैँ गरी सत्ता नै पल्टाउन सक्ने अवस्थामा त पुर्याउनु भएन नि।
हामी चाहिँ हिंसामा विश्वास गर्दैनौँ। हामी ज्ञानेन्द्र सरकार पनि राजसंस्था पनि शान्तिप्रेमी, यो देशमा शान्ति क्षेत्रको प्रस्ताव पनि राजसंस्थाले गरेकै हो। शान्ति चाहने राजा भएको कारणले हामी शान्तिपूर्वक हिसाबले जनतालाई समेटेर जनताको लाखौँ सहभागितामा बरु समय कुरेर, अहिलेसम्म त हामी समय कुरिरहेको छौँ नि, तोडफोड आगजनीमा हामी विश्वास नगरिकन शान्तिपूर्ण जनताको तागत र शक्तिले नेपालको राजा, नेपाली जनताको राजा हामी पुनर्स्थापना गर्ने विचारले चाहिँ अलि ढिलाइ भयो होला, तर जनताले अहिले चाहिँ राजाको महत्त्व सम्पूर्ण रूपमा बुझेको छन्। त्यो नै हाम्रो जित हो, त्यो नै हाम्रो सफलता हो।
यहाँले त्यति बेला नै आजभन्दा 15-16 वर्ष अगाडि नै के बुझेर चाहिँ नारायणहिटीबाट नागार्जुन गएको राजालाई फेरि जनताको बिचमा कार्यक्रम गरेरै लिएर आउनुभयो नि?
त्यो बेला चाहिँ हेर्नुहोस्, अब म पनि एउटा जेनजी युवाको अवस्थामा थिएँ अनि यो देशमा राजा बिना चाहिँ हामी टुहुरो भयौँ भन्ने मलाई महसुस भयो। किन नेपाल बनाउने राजसंस्था नै त्यसलाई पाखा लगाएर यो देश त बन्दैन, यहाँ त विदेशीको क्रीडास्थल हुन्छ, यहाँ भ्रष्टाचार मौलाउँछ। त्यो बेला पनि मलाई ती कुराहरू चाहिँ आफ्नो सोच विचारमा आइसकेपछि अनि हामी चाहिँ अब ज्ञानेन्द्र सरकारलाई जनतामा ल्याउनुपर्छ। ज्ञानेन्द्र सरकार महान व्यक्तित्व हो, जसले हाँसी हाँसी गद्दी त्याग गर्नुभयो, जसले लोकतन्त्र दिनुभयो, जनताको चाहिँ इच्छाअनुसार चल्नुभयो, राज संस्था चाहिन्छ, ज्ञानेन्द्र सरकार चाहिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ 2067 सालमा म लगायत त्यो हाम्रो फुटुङवासी सबैले चाहिँ उल्लेखनीय सहभागिताका साथ नियमित राजा ज्ञानेन्द्र सरकारको पहिलो सवारी जनतामाझ हर्ष उल्लासका साथ मनाए चाहिँ गऱ्यौँ। अब त्यहाँ चाहिँ के वाइसेल के माओवादी सबै घोडा थापेर स्वागतमा निस्के। त्यहाँबाट चाहिँ मैले के बुझेँ भने नेपालको राज संस्था जनताको इच्छा चाहना
छैन।
विपरीत चाहिँ फालिएको रहेछ, अथवा राजाले पनि जनतालाई नसोधिकन निस्केका कारणले चाहिँ जनताको मनमा राजाको चाहना हुँदाहुँदै पनि बोल्न नसकेको, डराएको, तर्सिएको, पार्टीको दबाबमा परेको त्यही बेला मैले महसुस गरेको थिएँ। त्यस कारणले नेपाली जनता चाहिँ अहिले पनि म भन्छु 80% भन्दा बढी नेपाली जनता राज संस्थाकै पक्षमा छन्। ज्ञानेन्द्र सरकारै राजा हुनु पर्यो, नेपालको अभिभावक हुनु पर्यो, अर्को उपाय छैन भन्नेमा चाहिँ तपाईँ प्रिपेयर भएर बसेका छन्, स्वागत गर्न तयारीमा छन्।
तर तपाईँले यो कोसिस गर्नुभएको पनि त 13-14 वर्ष भइसक्यो नि त, होइन? धेरै पटक राजालाई अब आज नारायणी खाली गर्ने, नारायणीको चाहिँ गेट सफा गर्ने भन्नेदेखि लिएर यहाँ लगायत अरू विभिन्न राजा चाहने संस्थाहरूले भनिराखेका छन् नि, होइन? र यति हुँदा पनि राज संस्थालाई अहिलेसम्मको दिनमा पनि पुनर्स्थापित गर्न नसकेको कतै राज संस्थाभित्र कुनै कमजोरी भएर त होइन?
होइन, मैले तपाईँलाई अघि पनि भने पार्टीको चाहिँ दबाब र चेपुमा रहेका नेपालीहरू जो नेपाली भएर उठ्न नसकेका कारणले नेपालको राज संस्था जानै हुन्थेन, गयो, तर त्यसलाई पुनर्स्थापना गर्न पनि ढिला भयो। किनकि हामीले पछिल्लो समय नेपाली जनता पाउनै गाह्रो थियो। काङ्ग्रेस, एमाले, माओवादी, नयाँ पार्टी बाहेकको नेपाली जनता खोज्न कि विदेश गएको मान्छेलाई सोध्नु पर्थ्यो।
तर मैले त्यस्तो भनिनँ, मैले यहाँलाई के सोध्न खोजिराखेँ भने राज संस्थालाई नै चाहिँ अब दरबारमा ल्याउने भन्दा भन्दै धेरै पटक गिजो लियो नि त।
मैले भन्न खोजेको चाहिँ
जस्तै यहाँहरूले नै हामी राजालाई यति बेला दरबारमा ल्याउँछौँ भन्नुभयो कुनै बेला, हाम्रो दुर्गा प्रसाईज्यूले फेरि राजालाई यति गते भनेर गते तोकेर भनिदिनु भयो, होइन? यो राज संस्थालाई बढी गिजोलिरहँदा त झन् कमजोर बन्दैन र?
गिजोलीको होइन, जनतालाई जगाएको, गणतन्त्र लम्ब्याएर आफ्नो खुट्टामा बन्चरो हान्नुभन्दा राज संस्था पुनर्स्थापना गरौँ, आजै गरौँ, यही मितिमा गरौँ भनेर चाहिँ जनतालाई जगाएको कुरा हो। हामीले वर्षौँदेखि जगाएको कारणले चाहिँ आज जेनजी पुस्ता लगायत सम्पूर्ण मान्छे चाहिँ राज संस्थाको पक्षमा चाहिँ स्वागत गर्न तयारी भएर बसेको अवस्था छ। हामीले पटक पटक त्यस्ता कार्यक्रम गरेका कारणले आज राज संस्थाको लोकप्रियता सम्पूर्ण नेपालीमा फैलिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा फैलिएको छ। राज संस्थाको महत्त्व, नेपालको राज संस्थाको महत्त्वको विषयमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय फोरममा बहस हुन थालेको छ। भनेपछि नेपालको राज संस्थालाई अझै बलियो हिसाबले स्थायी रूपमा नेपाली जनताले पुनर्स्थापना गर्ने विश्वासमा हामी ढुक्क छौँ।
अब जस्तै राजनीति अहिले अस्थिर बनेको अवस्था र पार्टीहरूले चाहिँ विशेष गरी जनताको चाहना अनुसारको कुनै पनि शासनमा कुनै पनि योगदान दिन नसकेको कारणले चाहिँ जनइच्छा अहिले राजापट्टि फर्किएको हो कि वास्तवमा राजा चाहिने नै हो त?
राजा चाहिने नै हो।
जस्तै राजा नहुँदा पनि यदि अहिलेकै राजनीतिक दलहरूले जनइच्छा बमोजिम काम गरिदिएका थिए भने यहाँले राजा राजा भन्नुपर्ने ठाउँ रहन्थ्यो कि रहँदैन थियो?
राजा बिना चाहिँ नेपाल र नेपाली हामी अधुरो छौँ, हामी अनाथ छौँ। नेपालको चाहिँ परिप्रेक्ष्यमा राजा बिना नेपाल र नेपाली अधुरो छ र चाहिँ दलहरूले यो देशको भारी बोक्न सक्दैनन्। दलहरूले चाहिँ आफै राजा भएर नेपालको शाहवंशीय राजालाई पाखा लगाएर जनतालाई झुक्क्याएको जनतालाई महसुस भइसकेको छ। त्यसैले झुक्क्याएर दलका मान्छेलाई राजा मान्न सकिँदैन। अब अहिले दलको मान्छे राष्ट्रपति भएर बसेको पाइन्छ। नेपालमा 3टा राष्ट्रपति फेरिए, तर तिनटै राष्ट्रपति दलको राष्ट्रपति र उहाँहरू जनतालाई झुक्याएर हामी जनताको राष्ट्रपति हो, हामी देशको अभिभावक हो भन्छन्। अनि त्यो जागिर खान गएर कर्मचारीले फेरि आफ्नै पार्टीमा फर्के जस्तै उहाँहरू राष्ट्रपतिको समयमा राष्ट्रपति खाने, त्यसपछि आफ्नै पार्टीमा फर्किने भएपछि पार्टीहरूबाट वाक्कदिक्क भएका नेपाली जनताले पार्टीको राष्ट्रपति स्वीकार्न नसक्ने, सहन नसक्ने देखियो नि त, प्रमाणित भयो नि त। अनि कतिवटा राष्ट्रपति फेर्नुहुन्छ तपाईँ 5-5 वर्षमा? अनि नेपालको 126 जात जातिलाई एकताको सूत्रमा बाँध्ने, धार्मिक सहिष्णुतालाई सधैँभरि कायम राख्ने राजाले बाहेक पार्टीको राष्ट्रपतिले सक्छ त? त्यसैले यी सबै कुराहरू नेपालको लागि, अरू देशमा के भयो हामीलाई थाहा भएन, नेपालको हकमा, नेपालको भू राजनीतिको लागि, नेपालको स्थायित्वको लागि, नेपाली जनताको एकताको लागि, नेपाली जनताको सार्वभौम सत्ताको लागि नेपालमा राजसंस्था बाहेक अर्को कुनै विकल्प हुन सक्दैन। जनता छोडेर तपाईँ प्रधानमन्त्री हुनुहोस्, प्रजातन्त्र आगै छ, जनताको मन जित्नुहोस्, तपाईँको पार्टी ठुलो बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री भएर आउनुहोस्, तर राजाको ठाउँमा चाहिँ पार्टीको नेता बसेर म राजा भएँ भनेको कारणले आज यो दुर्गति भयो होइन।
यहाँले राजतन्त्र पुनर्स्थापना गर्ने नै विचारले एक बल्खुमा आन्दोलन गर्नुभयो, मानिसहरूले उल्लेख्य उपस्थिति थियो। त्योभन्दा पछाडि सायद यहाँहरूलाई धेरै नै आशा जाग्यो र राजालाई राजदरबारसम्म, निर्मल निवाससम्म एयरपोर्टबाट धेरै लाभालस्कर मान्छेहरूले स्वागत गरे। बाहिरबाट आउँदा, काठमाडौँ बाहिरबाट आउँदा स्वागत गर्ने भनियो। त्यो त आखिर कुनै न कुनै रूपमा सेटिङ गरेको कुरा नै थियो राजतन्त्रवादीहरूको भनिन्छ र मान्छेहरू धेरै नै थिए। तर त्योभन्दा पछाडि चैत 15मा त्यति राम्रो उपस्थिति देख्न सकिएन कि।
अनि यस्तो राजाको पक्षमा जनता चाहिँ धेरै पटक चाहिँ सडकमा आएर खुलिसकेको अवस्था हो। चाहे त्यो हामीले चाहिँ बल्खुको कार्यक्रमको कुरा गरौँ, त्यो कार्यक्रमबाट आत्तिएको व्यवस्था तिनगुनीको कार्यक्रममा चाहिँ आक्रामक भयो र चाहिँ राजसंस्था चाहियो भन्ने हजारौँ कार्यक्रममध्ये धेरै कार्यक्रमहरू चाहिँ जनताको उपस्थितिमा शक्तिशाली भए। त्यो कार्यक्रमबाट आत्तिएर एउटा परालको त्यान्द्रो जस्तो गणतान्त्रिक व्यवस्थाले चाहिँ तिनकुनीको घटनामा हामीलाई चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न गएको नियोजित रूपमा बल प्रयोग गरेर त्यो सडकमा हिँडेको मान्छेलाई पनि राज्यद्रोहको मुद्दा लगायो। गणतन्त्रको लोकतन्त्रको विश्वमा नाङ्गो नाच देखायो। यो सबै कुराको घटनाक्रमले अनि बानेश्वरमा चाहिँ जेन्जी रूपी आन्दोलनले चाहिँ यो व्यवस्था झर्याम झुर्लुमै ढाल्यो।
नाङ्गो रूप देखियो।
भन्न खोजेको मतलब चाहिँ लोकतन्त्र जनतामा देखाउने अनि आफू तानाशाह भएर जनता मार्ने भइसकेपछि, जनतालाई मुद्दा चलाउने भइसकेपछि जनता चाहिँ जहाँ कार्यक्रम गर्नु गयो त्यहाँ कर्फ्यू लगाउने, सरकार विरुद्ध आवाज उठाएको कर्फ्यू लगाउने, पार्टी विरुद्ध आवाज उठाएको तपाईँको चाहिँ के अरे भौतिक आक्रमण गर्ने, यी सबैबाट चाहिँ वाक्क दिक्क भएर सहन नसकेर गणतन्त्र विरुद्ध, पार्टी विरुद्ध जनता ज्वालामुखी भएर विस्फोट भएका हुन्। र यो कारबाही जनकारबाही हो, जेन्जीको रूपमा भयो नि जसको रूपमा भयो नि गणतन्त्र यो देशमा ठिक छैन भनेर गणतन्त्रको राष्ट्र
होइन, जेन्जीमा त हामी फेरि आउँछौँ, विशेष यसको त चर्चा गर्न बाँकी छ होइन। तर गणतन्त्र र राजतन्त्रकै कुरा गर्ने हो भने पनि गणतन्त्र पनि त जनताले नै ल्याएका हुन् नि त 62-63मा, होइन भने?
गणतन्त्र त विदेशीले भारी बोकाएर लादिएको व्यवस्था हो नि। 63को म्यान्डेटमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सात दलीय आन्दोलनमा तपाईँले 63को म्यान्डेटमा कुनै पनि दिनको आन्दोलनको म्यान्डेट तपाईँले चेक गर्नुहोस्, त्यहाँ गणतन्त्र चाहियो भनेर लेखेको छैन। त्यहाँ संसद पुनर्स्थापनाको लागि गरिएको आन्दोलन थियो। त्यो आन्दोलनमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता केही पनि थिएन र त्यो आन्दोलन विदेशीको चलखेलमा त्यहाँ गणतन्त्र घुसाइयो। यो अहिले भएका पार्टीका नेताहरूलाई खेताला बनाइयो, मोहरा बनाइयो, आफ्नो एजेन्ट बनाइयो। त्यो एजेन्टहरूले चाहिँ चलाएको देश अनि कहिले हामी नेपालीको देश हुनसक्छ?
मतलब 12 बुँदेमा नेपालमा त्यति बेलाको राजतन्त्रमाथि धोका दिइयो।
भन्न खोजेँ गणतन्त्र त्यही नै असफल थियो। अनि कुनै विदेशी भूमिमा गरेको सम्झौताको त कुनै अर्थै छैन। हेर्नुहोस्, नेपालको राजसंस्थालाई चिन्ता भनेको नेपाली जनताको हो, नेपालको हो। त्यही भएर ज्ञानेन्द्र सरकार, श्री 5 ज्ञानेन्द्र सरकार नेपाली नै भएर नेपाल नछोडिकन नेपालमै बसिबसिया छ। 20 वर्ष भयो। यिनीहरूलाई वडा अध्यक्ष छोड्नु पऱ्यो भने कति गाह्रो हुन्छ, एउटा मन्त्री पद छोड्न कति गाह्रो हुन्छ, झै झगडा रुवाबासी हानाहान सारा हुन्छ, तानातान हुन्छ। विदेशी एम्बेसी धाउने चाहिँ सम्म हुन्छ। तर
लाइन नै हुन्छ नि, लाइन नै हुन्छ।
ज्ञानेन्द्र सरकार यति धैर्यताका साथ त्यत्रो मान सम्मान श्रीपेज लगाएको राजा आज जनतामा जनता सर बसेर जनताको पीर व्यथा मर्का र विदेशीलाई खबरदार गरेर जनताको सुख शान्ति समृद्धिको कामना गरेर जनताको यति अथाह माया गर्ने राज संस्थासँग गणतन्त्र दाब्न मिल्दैन।
जस्तै हामीले अहिले आज आएर भन्दा हामी के भन्दैछौँ, राजतन्त्र धेरै कारणले गर्दा गणतन्त्रभन्दा ठिक थियो भन्दै थियौँ, तर राजतन्त्रमा पनि त केही अवगुणहरू त थिए होला नि। यहाँले चाहिँ छातीमा हात राखेर एकदमै इमान्दार भएर, यहाँ इमान्दार मान्छे नै हो, इमान्दार भएर भन्नुभयो भने राजतन्त्रका अवगुणहरू चाहिँ के थिए त?
राज संस्थाको अवगुणहरू त खासै मैले देखेको छैन। हेर्नुहोस्, अब देश चलाउने क्रममा त्रुटि कमजोरीहरू हिजो भगवानको पनि थियो, हिजो भगवानको पनि त्रुटि कमजोरीहरू थिए। मानवीय स्वभावमा ती त्रुटि कमजोरीहरू सानातिना भए होला, तर राष्ट्रघात गर्ने निर्णय नेपालको राज संस्थाले कहिले पनि गरेको छैन। त्यो अवगुण नेपालको राज संस्थामा छैन। धर्म बेच्ने अवगुण नेपालको राज संस्थामा छैन। नेपाली युवा बेच्ने राज चाहिँ अवगुण नेपालको राज संस्थामा छैन। नेपालको उद्योग धन्दा कल कारखाना बेचेर चाहिँ तपाईँको चाहिँ विदेशीको ऋण खाने अवगुण नेपालको राज संस्थामा छैन। विदेशी पैसा ल्याएर कमिसन खाएर अनि विदेशमै गएर पैसा थुपार्ने अवगुण नेपालको राज संस्थामा छैन। नेपालको राज संस्थामा नेपाली जनतालाई अथाह माया गर्ने, नेपाललाई माया गर्ने अत्यधिक गुण छ। त्यसैले राज संस्थाले त नेपाल र नेपालीको चिन्ता बाहेक नराम्रो के गर्यो र?
तर राज संस्थाको पनि त वरिपरि बस्नेहरू तत्कालीन पञ्च भनौँ न।
मैले भने त्रुटि कमजोरीहरू थिए होला, तर नेपालको राजाले नियुक्ति गरेका मन्त्रीहरू कुन चाहिँ भ्रष्टाचार काण्डमा परेको छ अहिले? कुन प्रधानमन्त्रीको अकुत सम्पत्ति छ? राजाले बनाएका प्रधानमन्त्रीमा हेर्नुहोस् 46 सालभन्दा अगाडिका। अब अहिले त यहाँ एउटा वडा अध्यक्ष, दलले बनाएको वडा अध्यक्ष छ, करोडौँ सम्पत्ति छ, कतिसम्म ब्रह्मलुट भ्रष्टाचार भएको छ।
तर त्यति बेला घिउ खाएका पञ्चहरूको नातिहरूको गाला अहिलेसम्म चिल्लो छ, पैसा छैन भन्ने कुरा भ्रष्टाचार गरेनन् भन्न मिल्छ र?
त्यो त समयअनुसार जग्गा जमिन थियो होला, त्यसको भाउ बढ्यो होला, त्यो एक ठाउँमा छ। तर मैले तपाईँलाई के भन्नु खोजेँ भने देशै लुटेर ढुकुटीमै हात हालेर लुट्ने काम त हिजो राजाको टाइममा कुनै पनि मन्त्री, प्रधानमन्त्री अथवा जनप्रतिनिधिले गरेको अवस्था त हामीले पाएको छैनौँ। अब यहाँ त प्रधानमन्त्री नै चाहिँ तपाईँको कानुन बनाएर भ्रष्टाचार गर्ने गणतन्त्रमा होइन। अब नागरिकता बेच्ने, नागरिकता विधेयक पास गर्ने, पैसा अथवा पैसा लिएर राष्ट्रपतिहरू भनेपछि जताबाट घुमाए पनि यो देशको ढुकुटी जोगाउन, धर्म बचाउन, युवा बचाउन, देश बचाउन, तपाईँको नेपालै जोगाउन राज संस्था कुनै पनि हालतमा पुनर्स्थापना हुनुपर्छ। होइन भने नेपाल चाहिँ फेलर कन्ट्रीको रूपमा अगाडि बढ्दैछ।
अब राजा, अब यहाँले नै कल्पना गर्नुभएको अनुसार राजा अथवा राज संस्था फर्कियो भने अब फर्किने राज संस्था फेरि निरङ्कुश हुन सक्दैन भनेर कसरी ग्यारेन्टी गर्न सकिन्छ भन्नुहोस् त?
नेपालको राज संस्था कहिले निरङ्कुश थियो र? तपाईँलाई क्वेसन गरेँ मैले, नेपालको राज संस्था कहिले निरङ्कुश थियो भन्नुहोस् त? कुन समयमा?
त्यो जस्तै निरङ्कुश राजतन्त्र र जहानीय राजतन्त्रलाई हटाउँ भनेर नै आन्दोलन भएको हो नि त 46मा, होइन र?
जहानीय राणा शासन हो, राज संस्था होइन।
राणा शासन जहानीय थियो, राजा पञ्च निरङ्कुश भयो भनेर पञ्चायत विरुद्ध आन्दोलन भएको र राजाले ल ठिकै छ त्यसो भए बहुदल भयो भनेर दिएकै हो नि त। किनभने त्यति बेलाको त्यो आन्दोलनलाई पनि त सामान्य आन्दोलन आँक्न मिल्छ र भने।
दलको अगुवाईमा भएको आन्दोलन, जति पनि आन्दोलनहरू, त्यो चाहिँ दल बचाउन, भ्रष्टाचार गर्न पाऊँ, मन्त्री खान पाऊँ, प्रधानमन्त्री खान पाऊँ भन्नको लागि गरिएको रहेछ। त्यो आन्दोलन एउटा भ्रमित रहेछ, त्यो आन्दोलन जनतालाई धोका दिने आन्दोलन रहेछ भन्ने कुरा त साबित भयो। त्यो आन्दोलनको जगमा बनेको सरकारले भ्रष्टाचार गर्यो, देश र जनताको काम गर्यो, युवाहरूलाई यही देशमा रोजगार दिन सक्यो। आज देशको अवस्था कस्तो छ भने चाहिँ मैले भन्न खोजेको चाहिँ नेपालको शाहवंशीय राज संस्थाले जहिले देश र जनताको मात्रै चिन्ता गर्यो, सम्पत्ति पैसा यी कुराहरूमा ध्यान दिएन, नेपालको लागि मात्रै चिन्ता गरिरह्यो। अब अहिले चाहिँ लोकतन्त्र गणतन्त्र ल्याएका यी गणतन्त्रका चाहिँ यी अपराधीहरू, यिनीहरूले के मात्रै गरेनन् भन्नुहोस् त? यो देशमा के मात्रै बेचेनन्, के मात्रै लुटेनन्?
होइन, गणतन्त्र बेठिक कि गणतन्त्र चलाउने व्यक्तिहरू बेठिक?
गणतन्त्रै बेठिक, गणतन्त्रै तपाईँको बेठिक किन हो भन्दा चाहिँ यिनीहरूको जगै गणतन्त्र हो नि त। हिजो राजाले चाहिँ मन्त्री बनाएर प्रधानमन्त्री बनाएर छामेर यो ठिक छैन भनेर चाहिँ त्यही बेला कारवाही गरिसकेका मान्छे गणतन्त्रको प्रमुख चाहिँ अब मतियार भएर आएर त्यही मान्छे प्रधानमन्त्री भइसकेपछि त त्यसले देशको लागि काम गर्छ। अहिले शेरबहादुर देउवाको हालत के होला भन्नुहोस् त? हिजो राजाले असक्षम भनेर चाहिँ राखेको हो किन? आज जनताले पनि असक्षम भनेर कारवाही गरे नि त, साबित त भयो नि त, जनताले साबित गरे। त्यसैले म के भन्न चाहन्छु भने जसले राष्ट्रघात गर्छ, जसले देशद्रोह गर्छ, जसले भ्रष्टाचार गर्छ, त्यो अपराधीले जोगाएको गणतन्त्र, यो संविधान, यो कुनै पनि जनमुखी छैन। यो नेपाल र नेपाली जनताको भावना विपरीत छ। त्यसैले यो सबै कुरा सकिसक्यो, अब यसको दाह संस्कार गर्नुपर्छ।
2047 सालको चाहिँ संविधानमा हामी एकपल्ट फर्क्यौँ भने यहाँहरूले करेक्सन गर्नुपर्ने भनेको राज संस्थाको तर्फबाट करेक्सन गर्नुपर्ने कुराहरू के रहन्छ?
2047 सालको संविधान त अब यही अहिले गणतन्त्र ल्याउने दल, प्रमुख दल नेपाली कङ्ग्रेसले उत्कृष्ट संविधान घोषणा गरे हो। त्यो संविधानमा त चाहिँ तपाईँको चाहिँ
राजालाई पर्याप्त स्पेस छ नि त।
राजाको स्पेसको कुरा रहेन, नेपाली जनताको सुख शान्ति समृद्धिको ठुलो कुरा रह्यो नि त। अब पुनर्स्थापना हुने राज संस्था त पूर्ण रूपमा जनताको सेवामा समर्पित राज संस्था पुनर्स्थापना गर्ने हो। हिजो पनि थियो, अहिले पनि।
यसलाई अझ प्रश्न बनाइदिनुहोस् त, जस्तै यहाँहरूले चाहिरहनु भएको, यहाँले आफू जेनजी हुँदादेखि अहिलेसम्म अनवरत रूपमा लागिराख्नु भएको, धेरै पटक चाहिँ जेल पनि परिसक्नु भएको, यो यति धेरै खटिराख्नु भएको छ होइन, यो चाहिँ अबको राज संस्था फर्कियो भने कुन मोडालिटीमा फर्कन्छ, कसरी फर्कन्छ राजतन्त्र?
प्रजातान्त्रिक राज संस्था, जनताको सजिलो एक्सेस हुने र अहिले पनि मैले भने जनताको सेवामा समर्पित राज संस्था, देश र जनतालाई अथाह माया गर्ने राज संस्था, भ्रष्टाचारीलाई कारवाही गर्ने राज संस्था, दण्डित
एकछिन यसलाई रोकेँ है। जस्तै यति भन्दा भन्दा यहाँले यो भन्न खोजिराख्नु भएको छ कि अब राज संस्था फर्क्यो भने राज संस्था फेरि एक्टिभ भएर काम गर्छ?
राज संस्थाले जनताको प्रतिनिधिलाई प्रधानमन्त्री मानेर, किनकि जनताको प्रतिनिधिलाई हिजो चाहिँ राज संस्थाले पञ्चायतकालमा पनि महत्त्व दिन्थ्यो। हेर्नुहोस्, पञ्चायतकालमा त्यति पावरफुल राजतन्त्र नेपालमा हुँदाखेरि पनि जनताकै मान्छे प्रधानमन्त्री हुन्थे, अथवा हुन त राजा पनि जनतै हो, तर पनि आम मान्छेलाई, चुनावबाट आएको मान्छेलाई, चुनावबाट जितेका मान्छेलाई मन्त्रीमण्डलमा राखेको इतिहास, प्रधानमन्त्री बनाएको इतिहास नेपालको राजसंस्थामा सधैँ छ। र नेपालको राजसंस्थाले जहिले पनि जनप्रतिनिधिलाई नै विश्वास गरेको अवस्था हो। हेर्नुहोस्, जनतालाई नै विश्वास गरेको अवस्था हो। 61 सालमा ज्ञानेन्द्र सरकारले शासन हातमा लिँदाखेरि पनि त्यो बेला पनि जनताले विश्वास गरेका मान्छे, जनताकै छोरा मान्छे छानी छानी प्रधानमन्त्री बनाइएको थियो।
तर पनि त्यति बेला चाहिँ के थियो भने मानिसको सबैभन्दा ठुलो विरोध भनेको चाहिँ जेनेटिक रूपमा, वंशीय रूपमा चाहिँ जो चाहिँ राजाको जेठो छोरा जन्मिन्छ ऊ सक्षम होस् अथवा असक्षम होस्, तर उनै राष्ट्रको प्रमुख हुनुपर्छ भन्ने कुरा जनताको पहिलो विरोध हो नि। सक्षम हुन्छ।
तपाईँलाई चाहिँ मैले अघि नै सुरुमै यसलाई प्रश्न पारिसकेँ। शाहवंशीय राजसंस्थाले नेपाल निर्माण गरेपछि यो देशको अधिकार पहिलो नम्बरमा शाहवंशीय राजसंस्थालाई हुन्छ कि हुँदैन? तपाईँले एउटा घर बनाउनु भयो, घर निर्माण गर्नुभयो तपाईँले, त्यो घरको पहिलो जिम्मेवारी तपाईँ हुने हो कि होइन? सिम्पल उदाहरण दिएको मैले। शाहवंशीय राजसंस्थाको अगुवाईमा सिङ्गो नेपालको निर्माण भयो, अनि त्यो राजसंस्थालाई राजा मान्दा तपाईँलाई आपत्ति के?
अनि हालिमुहाली चाहिँ
जुन जुन राजाले चाहिँ तपाईँको चाहिँ यो सयौँ वर्षसम्म नेपाल र नेपालीलाई जोगाएर राख्यो, त्यो राजसंस्थाको शाह वंशमा किन यति ठुलो आपत्ति? अहिले तपाईँले चाहिँ अहिले जुन गणतन्त्रको कुरा गरिरहनु भएको छ, त्यहाँ त प्रचण्डको दाहाल वंश अगाडि बढिरहेछ, त्यसमा तपाईँको ख्याल छैन, ध्यान गएको छैन। यता देउबा वंश अगाडि बढिरहेछ। अब हाम्रो चाहिँ केपी ओलीको त चाहिँ छोरा नाति छैनन् क्या, तर पनि ओली वंशकै त्यो प्रधानमन्त्री निवासमा भेला भयो। यिनीहरू चाहिँ खानी वंश भए, यिनीहरू चाहिँ खानी वंशधारी भए।
अथवा उहाँले तोकिएको मान्छे चाहिँ
तर नेपालको शाहवंशी वंश भनेको चाहिँ नेपाल जोगाउन, नेपालीलाई माया गर्न त्यसरी नै वेल प्रिपेयर गरिएको हुन्छ, तयार गरिएको हुन्छ। नेपालको धर्म, संस्कृति, भाषा भाषी सारा कुरा बुझाएर त्यो नवयुवराजलाई युवराज बनाएर युवराजलाई महाराज बनाइन्छ नि त।
अब राजसंस्था फर्किने भयो भने पहिलो पटक राजा को हुन्छ?
ज्ञानेन्द्र सरकार
धेरै उमेर भइसक्यो नि,
त्यतिसम्म त्यागी र धैर्यवान जनताको माया गर्ने राजा पाइन्छ र संसारमा?
वंश खोजे के हुन्छ?
समयअनुसारले जाला त्यहाँ भने।
अहिले परिपक्वता, दूरदर्शिता,
तर नेपालको राजतन्त्रको इतिहासमा हेऱ्यौँ भने नायबी चलाएको इतिहासहरू पनि छ नि त, किन उहाँ नै राजा हुनु पर्यो भने क्या मैले यो सोध्न खोजिरहेको छु।
तपाईँले मैले सोधेँ, मैले भनिरहेको छु, पहिला पनि दुई पटक श्रीपेच धारण गरेको, नेपाल बुझेको, धर्म बुझेको, नेपाली जनता बुझेको, सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो वर्चस्व कायम गरेको, संसारले मान्ने, संसारले शिर झुकाउने राजसंस्था पुनर्स्थापना हुने बित्तिकै पहिलो श्रीपेच धारण गर्ने तेस्रो पटक श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार।
एउटा इतिहास भन्छ, फरक चाहिँ के हुन्छ?
त्यस पछाडि शाह वंशले निर्णय गर्छ, सक्षम मान्छेलाई युवराज धिराज घोषणा गर्छ। त्यहाँ शाह वंश पनि अन्धो छ र शाह वंशले पनि त नेपाली जनताले रुचाएको चाहिँ सक्षम मान्छेलाई चाहिँ युवराज धिराज घोषणा गर्छ त।
ल, शाहवंशलाई नै सही, त्योभन्दा पछाडि पनि त जनताले नै राजा चुने भने चाहिँ के हुन्छ? शाहवंशभित्रको नै पनि
अनि अहिले यत्रो आवाज जनताले
पारसलाई बनाउने कि हिमानीलाई बनाउने कि हृदयेन्द्रलाई बनाउने कि एबिसिडी अरू कोहीलाई बनाउने भनेर पनि त जनताले।
होइन, सुन्नु, अनि यो कुरामा अहिले प्रवेश नगर्नु। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हामी जनताले खोजिरहेको होइन राजसंस्था, म जनता होइन, म जस्ता हजारौँ लाखौँ मान्छे जनता होइन जसले निर्मल निवासमा गएर राजा चाहिए भनिरहेछन्।
अनि नेपाली काङ्ग्रेसमा भोट हाल्ने, सूर्यमा भोट हाल्ने, हँसिया हथौडामा भोट हाल्ने, लट्ठीमा भोट हाल्ने पनि त जनता हो नि भने।
अनि मैले होइन भनेकै छैन। मैले चाहिँ राजा सबैको साझा, राजा भनेको काङ्ग्रेस, एमाले, माओवादी सबैको साझा, राजा मेरो मात्रै हो भनेको छैन, राजा साई युवा शक्तिको मात्रै हो भनेको छैन, राजा राप्रपाको मात्रै हो भने पनि छैन, राजा चाहिँ दुर्गा प्रसाईको मात्रै हो भने पनि छैन। राजा भनेको 3 करोड 92 लाख जनता, 2 करोड 92 लाख जनताको साझा सम्पत्ति हो। त्यो सम्पत्तिको राजसंस्थाको राजा श्री 5 ज्ञानेन्द्र सरकार सर्वमान्य रूपमा।
राज संस्था फर्कन सम्भावना छ भनेर कति प्रतिशत आशा गर्नुभएको छ?
मैले त चाहिँ फर्किसके देखाएको छु त। अब पनि तपाईँले के सोध्नु भएको छ? अब यो देशमा चाहिँ राजा बिना यो नेपाल चल्छ जस्तो लाग्छ? तपाईँले भागेको राष्ट्रपतिलाई कहिलेसम्म स्वीकार गर्नुहुन्छ राष्ट्र प्रमुख? भागेको राष्ट्रपति, आन्दोलनले भगाइएको राष्ट्रपति,
तर अहिले त लिम्बुवाले फेरि राष्ट्रपतिकै छ नि, प्रधानमन्त्री उहाँले नै होइन नियुक्ति गर्नेदेखि लिएर मैले सबै, म बरु मर्न तयार छु, बरु मलाई गोली हान, तर म प्रजातन्त्र गणतन्त्र छोड्दिनँ भनेर त राष्ट्रपतिले अस्ति भर्खरै विज्ञप्ति नै दिनुभयो त।
विडम्बना। नेपाली कङ्ग्रेसको नेता रामचन्द्र पौडेल पहिलाको सभामुख, गृहमन्त्री भएका र उहाँ चाहिँ प्रधानमन्त्री हुन पाऊँ भनेर संसदमा 17 चोटि निवेदन हालेका, अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ। उहाँलाई कुर्सीको कति माया छ भन्ने कुरा त 17 पटक निवेदन हाल्ने व्यक्तिले त्यो राष्ट्रपति कुर्सी त्यतिकै छोड्छ होला। र म के भन्न चाहन्छु भने अहिलेको राष्ट्रपति नेपाली सेनाको परमाधिपति, नेपाली सेनाको परमाधिपति अहिलेको राष्ट्रपति नेपाली जनताको आन्दोलनले त्यो राष्ट्रपति भवन आगो जलाएर चाहिँ लहटेपछि त्यो राष्ट्रपतिले कि देश निकाला गर्नुपर्छ त्यो राष्ट्रपतिलाई, कि झुन्याइनुपर्छ। संसारको इतिहासले त्यो भन्छ। हेर्नुहोस्, कुनै पनि देशको राष्ट्रप्रमुख भागिसकेपछि त्यसलाई नेपालमा पुनः राष्ट्रपति बनाएर निर्लज्ज हिसाबले त्यसरी पछि लाग्नु भनेको नेपाली जनता नेपालको इतिहासमै कलङ्कको टिका हो।
तर त्यो सफल भएन, अब के हुन्छ?
सुन्नु न, त्यही त दशा लागिरहेछ त। अब राम्रो भइरहेछ त। तपाईँले मान्नुहोस्, जेनजी आन्दोलन अलिकति म प्रवेश गरेँ है, जेनजी आन्दोलनले गणतन्त्र चाहिँदैन भनेर राष्ट्रपति भवनमा आगो लगाए, राष्ट्रपति भगाइयो, प्रधानमन्त्री भागे, भएभरका गणतन्त्रका नेताहरूको घर जल्यो, सबै यो भ्रष्टाचारीहरूको घर सर सबै जलाएर लहटेपछि अनि जेनजी आन्दोलनले लहटेको राष्ट्रपतिले जेनजीको प्रतिनिधि बोलाएर प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, शीतल निवासमा भोज खुवाउने, वार्ता गर्ने, संसारमा बेइज्जत भएको छैन?
ल ल जे
संसारले त हेरिरहेको छ नि त। तपाईँले नेपाललाई त चाहिँ संसारले हेरे होला त। अनि भागेको राष्ट्रपतिले टिकाएको गणतन्त्र, टिकाएको संविधान नेपाली जनताले मान्छन् त? मान्नुपर्छ।
ल अब जेनजीको आन्दोलनले के सन्देश दियो त सबै मान्छेहरूलाई भनिदिनुहोस् त छोटो गरेमा।
जेनजीको आन्दोलनले गणतन्त्र फाल्यो, गणतन्त्र फाल्यो, भ्रष्टाचारीहरूलाई सडकमा लिएर आयो, त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
उहाँ तर जेनजीको आन्दोलन त गणतन्त्र फाल्नको लागि भन्ने थिएन नि त, भ्रष्टाचारी फाल्नुपर्छ भन्ने मात्रै हो नि त।
मैले तपाईँलाई जोडिसकेँ, जेनजीको आन्दोलनले राष्ट्रपति लहटेपछि गणतन्त्र फालेको फालेन। जेनजीको आन्दोलनले प्रधानमन्त्री निवास आगो लगाएपछि, प्रधानमन्त्री फालिसकेपछि, गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्री लहटेपछि भागेर ब्यारिकमा गएर बसेपछि, कोही लुकेर एम्बेसीमा गएर बसेका छन्,
अर्को राष्ट्रपति पो हुन्छ त, राजतन्त्र आयो भन्ने हुन्छ त यसको मिनिङ।
गणतन्त्रको सम्पूर्ण संरचना बालिदिइसकेपछि के बाँकी रह्यो त ल भन्नुहोस् त? राष्ट्रपति भवन बालेर निर्मल निवासमा एउटा ढुङ्गो पनि हानेको छैन। भनेपछि राजामा जेनजी आन्दोलनको भावना जोडिएको रहेछ राज संस्थाप्रति, गणतन्त्र चाहिँदैन भनेर राष्ट्रपतिको भवन आगो लगाइयो। मैले किन जोडिरहेको छु भने जनताको भावना राज संस्थामा छ, जेनजी आन्दोलनको भावना नि राज संस्थामा छ। जेनजी आन्दोलनमा घुसपेट भएर केही पात्रहरू देखिया छन्, त्यो गणतन्त्रका चाहिँ अब मतियार अथवा एनजिओका मतियार देखिरहेछन्, त्यसलाई विश्वास गर्ने ठाउँ छैन। अहिले पनि भर्खर हेरिरहेको छु मैले, शीतल निवास अगाडि धरना कि मर्ना भइरहेछ त्यहाँ।
भनेपछि जेनजी आन्दोलनले राज संस्थावादीहरूको लागि चाहिँ राहत मिल्यो भनौँ न।
जेनजी आन्दोलनले वास्तविक नेपालीहरूलाई सडकमा उत्रिन, खुल्न, परिचयको अवगत गरायो। किनकि पार्टीको सिन्डिकेटबाट च्यापिएका युवाहरू, नेवी सङ्घ, अनेरा सोभियु, अखिल क्रान्तिकारी भनेर जुन पार्टीको बाध्य भएर ट्याग लागेका युवाहरूलाई चाहिँ ती झन्डा बोकेकाहरूलाई राष्ट्रिय झन्डा मुनि लिएर आयो, नेपाली नागरिक बनायो, नेपाली नागरिकको चाहना के रहेछ भन्ने कुरा प्रश्न पार्यो।
झन्डा बोकेकाहरू। तर जस्तै राज संस्था चाहिन्छ भन्ने पनि समूहहरू, म केही समूह जस्तै यहाँहरू हुनुभयो होइन, दुर्गा प्रसाईजी अर्कै हुनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी अर्कै भयो, यो राज संस्था चाहिन्छ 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 भन्ने समूहहरू बिच पनि एकमत हुन नसक्नुको कारण चाहिँ के हो?
होइन, हामी वैचारिक धरातल एक धरातलमा छौँ। हेर्नुहोस्, विचार हाम्रो एउटै हो, राजा सबैको साझा हो। घरै पछि सङ्गठन खोल्न नै पाइयो राजाको लागि, राजसत्ता चाहियो भनेर 3 करोड नेपाली जनताले चाहिँ राजसत्ता चाहियो भनेर सङ्गठन खोल्न पनि पाइयो। राजा भनेको त्यति लोकप्रिय, त्यति सर्वमान्य राजसंस्था हो। नेपालको राजसंस्थाले चाहिँ कुनै पनि ग्रुप मेरो भनेको अवस्था छ र? ज्ञानेन्द्र सरकारले निर्मल निवासमा विज्ञप्ति निकालेर यो संस्था मेरो, यो संस्था मेरो भनेको अवस्था छैन होला। त्यस कारणले नेपाली जनताको लागि राजसंस्था साझा र साझा राजसंस्थाले कसैलाई पनि तेरो मेरो नभनेको कारणले चाहिँ घरै पछि सङ्गठन खोल्छ। त्यो त
तर राज संस्था चाहिन्छ भन्नेहरूले फेरि जेनजी राज संस्था समर्थक जेनजी समूह निर्माण गरेको छ होइन। अब यसले अब आउने दिनहरूमा चाहिँ के गर्छ?
यो जेनजी पुस्ता भनेको पार्टी नछिरेको घर थिएन, त्यो आन्दोलनले पो सिन्डिकेट तोड्यो। अझै पनि मान्छेहरू चाहिँ पार्टीमा निस्किन खोजिरहेछन्, देखिरहेछौँ हामीले होइन। अनि जेनजी भने एउटा पुस्ता हो, त्यो पुस्तामा राजसंस्थावादी समूह पनि छ, गणतन्त्रवादी समूह पनि होला, काङ्ग्रेस एमालेका छोरा नाति पनि होला होइन। त्यो पुस्तामा विभिन्न थरीको मान्छे सहभागी भएर त्यो जेनजी आन्दोलनमा जेन वाई, जेन जेड सारा चाहिँ तपाईँको चाहिँ जेन एक्स के के मिलेर चाहिँ सबैले चाहिँ सम्पूर्ण नेपाली जनता लागेर चाहिँ त्यो आन्दोलन सफल भएको हो।
सबैको समर्थनमा।
त्यसैले जेनजी पुस्ताको वास्तविक नेतृत्व कोही पनि हुँदैन, जति पनि देखा परिरहेको छ नि अहिले। तपाईँले चाहिँ कुनै विदेशी एनजिओबाट पैसा खाएर तपाईँले पानी बाँड्नुभयो, अनि जेनजी आन्दोलनमा तपाईँ जानुभयो, अनि म चाहिँ त्यसको नायकी भनेर चाहिँ जान थालिसकेपछि त त्यहाँ घुसपेट भएन र। नेपालमा लोकतन्त्र गणतन्त्र आइसकेपछि विदेशीले पैसा दिएर समाजसेवा गर भनेर खटाइएका चाहिँ मान्छेहरू कति छन्? त्यो खटाइएका मान्छे जम्मै म जेनजीको नायकी भनेर चाहिँ अहिले आएर राष्ट्रपति भवनमा क्यु लागेको देख्नु भएन। अनि यसलाई चिन्न नसक्नु त्यो राष्ट्रपति कस्तो होइन। र मैले देखेको चाहिँ जेनजीको अगुवाई कोही पनि हुँदैन। जेनजीको पुस्ताको अगुवाई, जेनजीको समर्थन भनेको राजसंस्था हो। समग्र देशको अगुवा गर्न सक्ने भने राजा ज्ञानेन्द्रै हो, राजसंस्थै हो। यो समग्र देश नेपाली जनताको जेनजीको अगुवा गर्न सक्ने भनेको चाहिँ ज्ञानेन्द्र सरकार बाहेक, राजसंस्था बाहेक अरू कोही पनि छैन।
राज संस्था अब सत्तामा आउँछ? साधारण क्वेसन, तर यसको जवाफ कति कन्फिडेन्टली दिनुहुन्छ?
राजसंस्था सत्तामा होइन कि गद्दीमा आउँछन्। राजाको गद्दी आरोहण हुन्छ, सत्ता आरोहण हुँदैन।
विश्वास यसको चाहिँ लेजिटिमेसी पनि हुनुपर्छ होला नि त, वैधानिकता चाहिँ कसरी दिने?
वैधानिकता नेपाली जनता। यो आन्दोलन जुन हामीले गरेको आन्दोलनमा अहिले हतार सुन, तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस् न, सामाजिक सञ्जाल हेर्दा राजसंस्था फर्केन।
अन्तर्राष्ट्रिय समुदायले स्वीकार्छ त?
जस्तै अहिले तपाईँले हेर्नुहोस्, अहिले गणतन्त्रको राष्ट्रपति प्रधानमन्त्रीको फोटो एकतिर राख्नुहोस्, ज्ञानेन्द्र सरकारको फोटो एकतिर राख्नुहोस्, कतापट्टि मत बढी आउँछ? 90% मत राजाको पक्षमा आउँछ। राजसंस्था फर्केन।
अनि यो त यहाँहरूले भन्न थाल्नुभएको 10 वर्ष भइसक्यो नि त।
सुन, राजसंस्था फर्किनु भनेको गद्दीमा बस्नु मात्रै होइन क्या, नेपाली जनताको मन मनमा नेपालको राजसंस्थाले गद्दी आरोहण गरिसके।
शासन चाहिँ कहिले गर्ने त अब?
तपाईँ हतार नगर्नुहोस्, सही समयमा गद्दी आरोहण हुन्छ।
यसको वैधानिकता त फेरि अन्तर्राष्ट्रिय समुदायलेदेखि लिएर नेपाली जनताले स्वीकार्नुपर्छ नि।
होइन, त्यो
किनभने सुन्नुहोस् न, जस्तै अहिलेको संविधानमा प्रष्ट रूपमा गणतन्त्र लेखिएको छ।
अन्तर्राष्ट्रिय समुदायले स्वागत मात्रै गर्ने हो, बधाई मात्रै दिने हो। अहिले संविधान
संविधान च्यात्ने र बाल्ने अनि जबरजस्त चाहिँ मान्छेहरूको भिडमा गएर गद्दीमा बस्ने त होइन नि त।
नेपाली जनताको पूर्ण समर्थनमा नेपालको राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुन्छ। र तपाईँले संविधानको जुन संविधानको कुरा गर्नुभएको छ नि, त्यो संविधान त मरिसक्यो, डढिसक्यो, अस्ति जेनजी आन्दोलनले आगो लगाइसक्यो। अब त्यो यो गणतन्त्रका राष्ट्रपति पर अनि के को वैधानिक जेनजीको रगतको चाहिँ जगमा एउटा चाहिँ संविधानभन्दा बाहिरको सरकार बनाएको छ, तपाईँ वैधानिकता खोज्दै हुनुहुन्छ?
तर पनि वैधानिक डकुमेन्ट त त्यही हो नि त होइन अहिलेसम्मलाई?
जनता जति चाहिँ ठुलो विधान, जनता जति ठुलो ठुलो कानुन अरू केही हुनसक्छ र?
त्यसो भए अहिलेको सरकार वैधानिक हो कि होइन?
होइन।
यो सरकारले गरेको कामहरू वैधानिक हुन्छ?
यो सरकारप्रति जनताको विश्वास पनि घटेर गएको छ। त्यस कारण अब यो भने चाहिँ अन्तरिम सरकार हो, जेनजीको आन्दोलनको जगमा बनेको, तर जेनजीको आन्दोलनको चाहिँ त्यो नेतृत्व कोही नभएको कारणले झुक्काएर चाहिँ तपाईँको चाहिँ जेनजीभन्दा बाहिर पुस्ताको मान्छे प्रधानमन्त्री भएको छ।
अब जेनजीको आवश्यकता, जेनजीको माग यो सरकारले पुरा गर्छ?
गर्दैन, राजाले गर्छन्
कसले गर्छ? कति समय लाग्ला?
छोटो समय।
अनुमान गर्नुहोस् न, ठ्याक्कै भन्न त गाह्रै हुन्छ, अनुमान गर्नुहोस् न, हामी पनि खुसी भएर बस्छौँ न।
अनि अब यो व्यवस्था, यो गणतन्त्र, यो राष्ट्रपति लामो समय जानुहुन्न, किनकि हामीलाई आत्मघाती हुनसक्छ।
6 महिना तोकिएको, तर अब 5 महिना बाँकी छ, चुनाव हुन्छ कि हुँदैन?
चुनाव किन गर्ने त? फेरि यो दल बिउताउन? जेनजीको म्यान्डेट त चुनाव गराउनु थिएन। जेनजीको म्यान्डेट भनेको अन्तरिम सरकार बनाउने, अन्तरिम संविधान बनाउने, राजा राख्ने, राष्ट्रपति फाल्ने, अनि चाहिँ जेनजी उमेर समूहको मान्छे चाहिँ कार्यकारी प्रधानमन्त्रीमा जाने, त्यही होइन एजेन्डा। भ्रष्टाचारले कारवाही गर्ने, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्ने। भनेपछि यो जुन संविधान भ्रष्टाचार गर्न बनाएको संविधान, यो संविधानलाई मान्नु जुन जेनजीको अगुवाहरूको पनि आत्मघाती निर्णय हो। अनि यो जेनजीको अगुवाहरूले यो भागेको राष्ट्रपतिसँग गएर खुट्टा ढोक्नु पनि यो पनि आत्मघाती निर्णय हो। गल्ती सच्याउनुहोस्, निर्मल निवास जानुहोस्, राजालाई गद्दी आरोहण गरौँ, सबै मिलेर गरौँ, राजा जम्मैको साझा।
अब यहाँलाई पक्कै पनि सूचना छ होला, निर्मल निवासको यहाँले कुरा गरिहाल्नुभयो। समाचार र सोसियल मिडियाहरूमा आएको एउटा प्रश्न छ मसँग, जनताको प्रश्न नै हो। देउवा, ओली र प्रचण्डका दूतहरू चाहिँ केही दिन अगाडि मध्यरातमा निर्मल निवास पुगेर हामीलाई जोगाइदिनु पर्यो, अब हाम्रो उठीवास लाग्ने भयो, हामीले भ्रष्टाचार पनि गरेकै हो, तोम शरणम भन्नको लागि शरण पर्न गए भनेर समाचारहरू सुन्नमा आयो। केही सूचना छ यहाँलाई?
जुन पात्रको नाम लिनुभयो यी अपराधी हुन्, आफ्नो सम्पत्ति र आफू बच्नको लागि यिनले जे पनि गर्न सक्छन्। तर मलाई पनि आधिकारिक जानकारी छैन, तर पनि अब सबैलाई शरण दिन सक्ने क्षमता भएको त्यही निर्मल निवास हो, ज्ञानेन्द्र सरकारै हो। किनकि जम्मैलाई माफ दिन सक्ने के
कि पशुपतिनाथ हो?
होइन। मैले चाहिँ जीवित देवताको कुरा गरिरहेको छु नि त, नागरिक देवताको कुरा गरिरहेको छु नि त, नेपाली जनताको मसिहाको कुरा गरिरहेको छु नि त। अब सबैलाई समान नजरले हेर्न सक्ने क्षमता भएको ज्ञानेन्द्र सरकार
एउटा प्रश्न सोधौँ, सामान्य प्रश्न सोधौँ। यहाँले नागरिक भन्ने शब्द, राजालाई नागरिक भन्ने शब्द प्रयोग गर्दा राज संस्थाले आफूलाई नागरिक भनेर स्वीकारेको छ अहिले?
नस्वीकारे भए पूर्व राष्ट्र अध्यक्षको सुविधा ज्ञानेन्द्र सरकारले पाएको छन् र? पाएको छैनन्। नागरिक सरै बसेको कुरा हो। तपाईँले बाहिर निर्मल निवासभन्दा बाहिर निस्केर नागरिकसँग भेटेको फोटो पनि तपाईँले देख्नु भएको छ। भनेपछि यति सरल नागरिकको महत्त्व बुझेर नेपाली जनता सरह यत्र 20 वर्षसम्म टिक्न सक्ने क्षमता भएको धैर्यवान त्यो महान व्यक्तित्व, हाँसी हाँसी गद्दी त्याग गर्न सक्ने, सत्ताको लोभ नभएको, जनताको मात्रै माया भएको श्री 5 ज्ञानेन्द्र सरकारै हो।
अब हामी फेरि एकपटक जेनजीमा फर्क्यौँ न है त। जस्तै जेनजीले अहिले आन्दोलन गर्यो, यहाँले अघि भन्नुभयो जेनजीको भावनाको प्रतिनिधित्व गर्न सक्ने र पुरा गर्न सक्ने राज संस्था मात्रै हो। अब जेनजी पुस्ताले राजतन्त्रको इतिहासको यो हिस्सा ठान्छ कि आजको विकल्पको रूपमा लिन्छ त राजालाई?
होइन, एउटा चाहिँ इतिहासलाई पनि जोगाउनु पर्यो, किनकि हाम्रो पनि एउटा एउटा व्यक्तिको इतिहास हुन्छ। हामी बाउबाजी भएरै हामी भए हुन्छौँ, देशको इतिहास त हुन्छ नि, एउटा व्यक्तिको त हुन्छ। त्यस कारणले मैले के इतिहासलाई सम्मान गर्दै परिवर्तित जेनजी पुस्ताले राजसंस्था, आधुनिक राजसंस्थाको परिकल्पना गरेको जस्तो मलाई लाग्छ एउटा कुरा। र अहिलेको जतिसुकै आधुनिक युगको कुरा हेर्नुहोस्, नेपाललाई अन्तर्राष्ट्रिय तपाईँको क्रीडास्थलबाट बचाउन, नेपाल स्वतन्त्र भएर चाहिँ नेपाली जनता बाँच्नको लागि पनि राजसंस्था चाहियो। राजाले नाइ नाइ भने पनि हामी सबै नेपाली जनताले चाहिँ राजालाई चाहिँ गद्दीमा ल्याएर थचार्नुपर्ने अवस्था छ।
ल, म यही प्रश्न यहाँले यही कुरा कहिले भन्नुहुन्छ भनेर म पर्खेर बसिरहेको थिएँ कि राजावादी अथवा राजा चाहने सङ्घ संस्थाहरू, यहाँहरू दुर्गा प्रसाईज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी यावत अरू राजा ल्याउनु पर्छ ल्याउनु पर्छ ल्याउनु पर्छ भन्दा भन्दै राजा चाहिँ आफैमा सक्रिय हुन नचाहेको अवस्था हो, यहाँहरूले लगेर थचार्न पर्ने अवस्थामा पुर्याएको हो कि राजा आफू पनि एक्टिभ हुन चाहिराख्नु भएको छ?
राजाले यो नेताले जस्तो मलाई चाहिँ मन्त्री चाहियो, मलाई प्रधानमन्त्री चाहियो, मलाई कुर्सी चाहियो भनेर छटपटिने त्यो खाले चाहिँ राजसंस्था नेपालको होइन। नेपालको राजसंस्थामा धैर्यता हुन्छ, नेपालको राजसंस्थामा चाहिँ कुर्न सक्ने क्षमता हुन्छ। जनताको निर्णयमा चल्ने राजसंस्थाले जनताले नबोलाएसम्म गद्दीमा जाने कुरा हुन्छ। राजालाई गद्दीको माया होइन, राजालाई श्रीपेजको माया छैन।
देश र जनताको माया छ।
राजा जनताले चाहे अनुसारको निर्णय दिने हो नेपालको राजसंस्थाले।
तर दुर्गा प्रसाईज्यूले एकपटक के भनिदिनु भयो एउटा कार्यक्रमबाट नै भने, हामी यति धेरै राज संस्था राज संस्था भनेर यति लामो समय जेल बसिसक्यो होइन, हामी यति धेरै मान्छे चाहिँ सडकमा निकालिसकेका छौँ, राजा चाहिँ निदाएर बस्नु भएको छ। यस्तो गर्यो भने राजतन्त्रको पछाडि हामी कति लामो समयसम्म लाग्न सकिन्छ, किन राजा निदाएको भन्नुभयो नि त होइन?
त्यो उहाँको व्यक्तिगत धारणा हो। व्यक्तिगत धारणा जे पनि राख्न पाइयो नि, तर समग्र देश र जनताको कुरा गर्ने हो भने नेपालको राजा त्यसै कारणले त महान छ नि त। गद्दीको लागि नछटपटिने, सत्ता र शक्तिको लागि नछटपटिने, जनतालाई कुरी मात्रै रहन सक्ने भनेकै राजसंस्था हो, श्री 5 ज्ञानेन्द्र सरकार हो। र राजालाई गद्दी र श्रीपेजको हतारो भन्दा नि नेपाली जनतालाई देश बचाउन ज्ञानेन्द्र सरकार चाहियो, सिधा कुरा।
तर एउटा मिठो कुरा चाहिँ के गर्नुभएको छ भने, जस्तै विभिन्न पत्र पत्रिकाहरूदेखि लिएर राजाले आफ्ना विभिन्न अभिव्यक्तिहरूमा सम्पूर्ण पार्टीहरूले र जनताले स्वीकारे भने हामी राष्ट्रको नेतृत्व लिन चाहन्छौँ र जबरजस्ती र आफ्नो बलमा हामीलाई राज संस्था अथवा सत्ता चाहिएको छैन भन्ने शब्द चाहिँ प्रष्ट भन्नुभएको छ।
नेपालको राजसंस्था त्यस कारणले जनमुखी छ। नेपालको राजसंस्था अरू देशको भन्दा नि सर्वमान्य किन छ भने सबै जनतालाई चित्त बुझाएर बाटो बिराएका जनतालाई पनि मेरै जनता हो भनेर लिएर अगाडि बढ्न सक्ने भनेकै नेपालको राजसंस्था हो। त्यस कारणले त्यो राजसंस्थाको सदाशयता हो। राजसंस्थाले जनतालाई कित्ताकाट गरेर, जनता विभाजन गरेर, तपाईँको जनतामा युद्ध गराएर, लडाइँ गराएर नेपालको राजसंस्थाले कहिले पनि गद्दी आरोहण गर्दैन हेर्नुहोस्। त्यस कारणले अहिलेसम्म यत्रो वर्ष किन कोरेको त? न त सत्तामा गद्दीमा जाने त्यतिकै स्वार्थ ज्ञानेन्द्र सरकारमा थियो भने त जुन उपाय अपनाएरै जान सकिन्थ्यो। तर जनताबाट सम्पूर्ण रूपमा बहिष्कृत भइसकेको गणतन्त्रका यी अपराधीहरूबाट कुनै निकास नहुने भइसकेपछि अब जनताले निर्मल निवासमा गएर ज्ञानेन्द्र सरकारलाई देश बचाउन गद्दी आरोहण गर्ने हो। मैले जानेको बुझेको कुरा थियो, जनताले बुझेको कुरा पनि यही हो।
यहाँले जसरी अपराधी भनेर सहज रूपमा भनिदिनु भयो नि, फेरि राजालाई नै पनि त, पूर्व राजालाई पनि त यिनीहरूले नि त एकपटक त अपराधी भने नि।
यिनीहरूको कुरा कसले विश्वास गर्ने? यिनीहरूको कुरा कसले विश्वास गर्ने? आज तपाईँले चाहिँ आफ्नो अधिकार आवाज माग गर्न जाँदा जेनजी युवाहरूलाई संविधान देखाएर, कानुन देखाएर दिन दाडै चाहिँ छाती र चाहिँ तपाईँको चाहिँ निधारमा गोली हान्ने यी ज्यानमा र यी अपराधीहरू हो। अन्तर्राष्ट्रिय हेगमा लगेर झुन्डाउनु पर्ने हो किन भन्नुहोस् त? टुनी खेलमा लगेर झुन्डाउनु पर्ने हो किन? त्यो अपराध गर्न पाइन्छ? राजाले आफ्नो गद्दी टिकाउन जनता त मारेनन्, यिनीहरू त केही घन्टामा सयौँ युवा मार्न सक्ने, आफ्नो कुर्सी बचाउन, आफ्नो भ्रष्टाचार बचाउन, आफ्नो पार्टी बचाउन, आफ्नो श्री सम्पत्ति बचाउन यतिसम्म स्वार्थी। अनि यिनलाई चाहिँ जनकारवाही गर्नु पर्दैन। जनताले ढिला गरिरहेछन्। जनताले अब केही समयपछि असह्य भएर घर घरमा गएर फेरि कारवाही गर्छन्।
यहाँले यति सबै कुरो भन्दा भन्दै पनि 62-63मा एकपटक राजतन्त्रले आफ्नो भरोसा त गुमाएको हो नि त होइन?
होइन, नेपालको राजसंस्थालाई नेपाली जनताले निकाले होइन। भरोसा गुमाएको भनेको त अहिले गणतन्त्रको राष्ट्रपतिले हो। आन्दोलनले उहाँ चाहिँ राष्ट्रपतिको घरै जलाइयो। 63को आन्दोलन राजासँग सम्झौता चाहिँ भएर रोकिएको थियो। र अर्को कुरा, 63को आन्दोलन दलले गरे आन्दोलन थियो, दलका केही कार्यकर्ताहरू अलिअलि जनता गयो होला, अनि 19 दिनसम्म चल्यो। त्यही पनि अब जनता धेरै चाहिँ थिचेर किचेर अलिअलि मरे, अब यो चाहिँ मैले छोडिदिनुपर्छ भनेर जनताको नासो जनतामा छोड्न सक्ने क्षमता भएको श्री 5 ज्ञानेन्द्र सरकार। र अहिलेको राष्ट्रपतिले त्यत्र युवाहरू मरे, एउटा विज्ञप्ति सुद्धा पनि आएन, भागेर ब्यारिकतिर भागेर गएर लुक्ने, लुकेर एक हप्तापछि आएर मैले संविधान बचाएँ भनेर चाहिँ फेरि त्यो जेनजी युवाहरूलाई अपमान गर्न पाइन्छ? जेनजी युवाहरू आँखा खोल्नुहोस्, भागेको राष्ट्रपतिको पछाडि लाग्दा तपाईँहरूलाई पनि त्यो अपराधीको कलङ्क लाग्ला। 2 दर्जनभन्दा बढी युवाहरू गोली खाएर मार्दाखेरि यही राष्ट्रपतिको सरकारले राष्ट्रपतिले मार्नुहुन्न, केही गर्नुहुन्न, के गरेको भनेर एउटा विज्ञप्ति आयो। अनि जेनजी युवा मार्ने राष्ट्रपति किन चाहियो हामीलाई?
भनेपछि जसरी अहिले यहाँले एकै शब्दमा राज संस्थाप्रति होइन गणतन्त्रप्रति मान्छेले आफ्नो भरोसा गुमायो, राज संस्थाले चाहिँ विश्वास स्थापित गर्न सक्छ?
राज संस्थाको पक्षमा मैले भन्न तपाईँको चाहिँ 90% भन्दा बढी मान्छे तयार भइसक्यो अहिले, त्यो भरोसा जितेर होइन।
यहाँले पो भन्नुभयो त, यहाँले पो यो त्यो भन्नुभयो त, केपी ओलीले त्यो भन्नुहुन्न नि त।
राजाले अहिले केपी ओलीको कुरा कसले सुन्ने अहिले? मैले तपाईँलाई भनिरहेको छु। अब पनि तपाईँ केपी ओलीको, देउबाको, प्रचण्डको
सुन्नुहोस् न, मैले केपी ओली त प्रतिनिधि पात्रको भने जस्तै राजनीतिक पार्टीका नेताहरूले त अझ पनि जो गणतन्त्रको नजिक बसेर विशेष गरी गणतन्त्रको मिठो फल खाइराखेका छन् उनीहरूले त अहिले पनि राजतन्त्रलाई त केही काम गर्न सक्ने संस्थाको रूपमा त स्वीकार्दैनन् नि।
जनताले स्वीकार्नु पर्यो। पार्टी पनि जनताले बनाउने हो होइन, जनता नै महत्त्वपूर्ण चाहिँ शक्ति हो। जनता संविधानभन्दा ठुलो हुन्छ, जनता चाहिँ तपाईँको चाहिँ जनता भएरै देश अगाडि बढ्ने हो। त्यसैले जनताले जसलाई विश्वास गर्यो त्यो पो चाहिँ जनताको चाहिँ शक्तिशाली चाहिँ विश्वास पात्र भयो त। अहिले जनताले कसलाई विश्वास गरेको छ? राज संस्थाले गरेको छ, राजाले गरेको छ, ज्ञानेन्द्र सरकारलाई गरेको छ। यो कुरा त चाहिँ ढाँट्न सकिँदैन नि त। अब अहिले तपाईँको चाहिँ केपी ओलीको कुरा गरिरहँदा तपाईँले केपी ओलीले गुन्डुमा गएर कुना काप्चामा गएर कार्यक्रम गर्नुपर्ने अवस्था भएको छ। जनताले बहिष्कार गरेर होइन, न त खुल्ला मञ्चमा गर्थ्यो होला नि।
तर एउटा गजबको कुरा छ क्या, जस्तै कम्युनिस्ट नेताहरू सीपी मैनाली जसले नेपालमा नेकपा एमालेको जगै बसायो नि त होइन, अझ त्योभन्दा पनि मोहन वैद्य जसले माओवादी आन्दोलनलाई यहाँसम्म लिएर आइपुर्याउनु भयो नि, माधव नेपालले पनि भन्नुभयो भन्ने सुनिन्छ र विप्लवले पनि नेपालमा आलङ्कारिक राज संस्था चाहिँ अपरिहार्य हो रहेछ भन्ने चिज भन्नु भनेको राज संस्थाको लागि त शुभ सङ्केत हो नि। यहाँहरूसँग मैले यो किन सोधेँ भने यहाँहरूसँग अथवा राजावादीसँग कुनै कम्युनिस्टका नेताहरूको भेटघाट गरेर राज संस्थालाई स्वीकारौँ भन्ने गरी कुराकानी भएको छ?
होइन, पहिला यही गणतन्त्र अपराधी व्यवस्थामा लाग्ने, अनि अहिले आफ्नो बचाउको लागि उहाँले बोल्न थाल्नु भएको छ। जनमत गुमाइसकेपछि, जनमत गुमाएपछि जतापट्टि जनमत छ पार्टीको नेताले त्यतैपट्टि बोल्छ। र सुन, अनि बुझेपछि उहाँहरू कति वर्षको हुनुभयो र?
होइन, बुझेपछि भन्नु नि त पाइयो नि त, जनमत गुमाएपछि भन्नभन्दा पछि आवश्यकता बुझेपछि भन्न नि पाइयो नि सकारात्मक।
उहाँहरू कति वर्षको हुनुहुन्छ? मोहन वैद्य कति वर्षको हुनुहुन्छ? उहाँले नेपाल नदेखाए हो र? अहिले भर्खर जन्मिया हो र राजसंस्थाको विषयमा बुझ्नको लागि? पहिला चाहिँ गणतन्त्रमा बग्ने होइन, राजसंस्था त्यतिकै बुझ्नु भएको थियो भने उहाँले पहिला किन कुरा गर्नु भएन? राजसंस्थाको चाहिँ पक्षमा जनतामा किन प्रश्न पार्नु भएन? आफ्नो कार्यकर्ताले किन गणतन्त्रवादी बनाउनु भयो? त्यसैले अब यो त चाहिँ जता लहर जान्छ त्यतैपट्टि बग्ने नेपालका दलीय शीर्ष नेताहरूको परिपाटी नै हो। हेर्नुहोस्, पञ्चायतकालमा जम्मै पञ्चायतवादी थिए, बहुदल आयो जम्मै बहुदलवादी भए, 63मा गणतन्त्रको चाहिँ ऊ आयो जम्मै चाहिँ राजाले छोडेर गणतन्त्रवादी भए, अब फेरि राजाको लहर आएको छ जम्मै राजावादी हुन खोजिरहेछन् आफ्नो बचाउको लागि।
अब
यहाँ त राजा चाहियो भनेर सारा नेपाली जनताले भनेको कारणले राजा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यहाँ चाहिँ बुझ्नु पऱ्यो क्या हामीले। अब दलको नेताले राजा बोक्दियो अब फर्किन्छ भन्ने अझै पनि त्यो आशामा नबस्न म जनतालाई आग्रह गर्न चाहन्छु। हामी आफै चाहिरहेको छौँ त राजसंस्था, हामी नेपाली जनताले आफ्नो राजसंस्था आफै फर्काउन, कङ्ग्रेसले चाहिँ बोक्देला, एमाले बोक्देला, प्रचण्डले गएर बोक्देला कि भनेर त्यो कुरामा लाग्न थाल्यौँ भने नेपालको राजसत्ता पनि दूषित हुनसक्छ। तर राजाको लागि सबै बराबरी हो, राजाको लागि सबै बराबरी हो। तर चाहिँ भ्रष्टाचार गरेका, अपराध गरेका अपराधीहरूलाई कारबाही चाहिँ गर्नुपर्छ, कुनै पनि हालतमा गर्नुपर्छ, जोसुकै होस्।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ होइन। यहाँहरूको अबको राज संस्थालाई अघि यहाँले भनेको जस्तै गरी सिंहासनमै लगेर राख्नको लागि यहाँहरूको तयारी चाहिँ के हुँदैछ अन्तिममा भनिदिनुहोस् त।
अब जनताको पर्खाइमा छौँ हामी पनि, र आज हाम्रो कार्यक्रम थियो, तर यो अलि नागरिक सरकार पनि केपी ओली सरकार शैलीमै गयो, निरङ्कुश हिसाबले गयो। हाम्रो कार्यक्रम सरकारले रोक्यो सिडिओ लगाएर। हामीले पनि त्यो चाहिँ प्रहरीसँग जुधेर भिडेर नारेटी आउन सक्थ्यौँ आज, तर हामी हिंसामा विश्वास राख्दैनौँ। ज्ञानेन्द्र सरकार पनि
त्यति हुँदाहुँदै पनि केही मान्छे त निस्किए सडकमा।
निस्के, ज्ञानेन्द्र सरकार पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। त्यसै अर्को शनिबारलाई कार्तिक 1 गते हामी सामकोसीमा भेला भएर नारायणी आउँदैछौँ।
होइन, म सम्पूर्ण जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो राष्ट्रिय झन्डा बोकेर देश बचाउनको लागि राजसत्ता चाहियो भन्ने कार्यक्रममा स्वार्थ नराखिकन एक घर एकजना आइदिनु होला। काठमाडौँ उपत्यकामा अहिले तपाईँको चाहिँ 1 करोडको हाराहारीमा जनता बसोबास गर्छन्। 1 लाख जति जनता शान्तिपूर्ण हिसाबले नारायणीमा आएर चाहिँ तपाईँको चाहिँ आह्वान गर्यो भने हाम्रो नेपाली जनताको सम्पत्ति, स्वाभिमान, नेपालको चाहिँ अस्तित्व रक्षा गर्न सक्ने राजसंस्था ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण हामी नेपाली जनता आफैले गर्न सक्छौँ। अब भारतले बोल्यो कि चाइनाले बोल्यो कि नेताहरूले बोल्यो कि राजसत्ताको पक्षमा अनि म बोल्छु भने कुरेर बस्ने होइन। फेसबुकमा लेखेर मात्रै राजसत्ता फर्किँदैन, तपाईँहरू आउनुपर्छ सडकमा। 2 घन्टा समय दिनुहोस् न, 2 घन्टा समय दिउँ, नेपाली जनताको अस्तित्व बचाउन, नेपाल बचाउन। अब राजा बाहेक अर्को उपाय छैन। कतै नफर्किनुहोस्, कतै नहेर्नुहोस्, राजसंस्था पुनर्स्थापना गरौँ, राजा जनता एक हौँ भन्न चाहन्छु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।